Waves Media.
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु यो विशेष प्रस्तुतिमा। म कार्यक्रम सञ्चालक महेश पाण्डे र मलाई यतिखेर क्यामेरामा सहयोग गर्दै हुनुहुन्छ भाइ सुजन खनालले। हामी विभिन्न मिडिया मार्फत यतिखेर तपाईँको माझमा उपस्थित भएका छौँ र आज विशेष गरी चितवनमा पछिल्लो समय रबी लामिछाने पक्राउ परिसकेपछि विभिन्न क्षेत्रका व्यवसायमा अहिले दिनौँ जसो रवि समर्थनमा आन्दोलन भइराख्दाखेरि प्रभाव परिरहेको हामीले ठानिरहेका छौँ। यसै परिप्रेक्ष्यमा अहिले नारायणगढमा रहेका जुन सिनेमाघरहरूमा पनि यसको प्रभाव प्रत्यक्ष रूपमा देखिएको छ र यही विषयमा कुराकानी गर्नको लागि यतिखेर हामी आइपुगेका छौँ ईन्द्रदेव चलचित्र मन्दिरमा। र हामी ईन्द्रदेव चलचित्र मन्दिरमा अहिले यो कारणले गर्दा के प्रभाव परेको छ भनेर कुराकानी गर्दैछौँ र हामीसँग कुराकानीको लागि हुनुहुन्छ ईन्द्रदेव चलचित्र मन्दिरका म्यानेजर हरी रेग्मी। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। सर नमस्ते, तपाईँलाई स्वागत छ।
हस् त, धन्यवाद।
सर, खास गरी अहिले पछिल्लो समय चाहिँ चितवनमा रबी लामिछाने घटनासँग सम्बन्धित रहेर चाहिँ विभिन्न प्रदर्शन भइराख्दाखेरि चाहिँ धेरै युवाहरू त्यतातिर केन्द्रित भएको देखेका छौँ। यसको प्रभाव परेको छ कि छैन सर?
यो निश्चय रूपमा धेरै प्रभाव परेको छ होइन। नेपाली अलिकति मन्दी त बिचमा लागेकै थियो। अहिले यो चाडबाडको हिसाबमा चाहिँ पहिला पनि मुभीहरू चल्ने भनेको चाडबाडमा बढी केन्द्रित भएको हिसाबले अलिकति आशा लाग्दो मुभी यो चल्नुपर्ने सिजन हो। तर के भइदियो भने यो सिजन पनि लाग्यो नि, उता रविको केसले गर्दाखेरि सबै आन्दोलित समूहहरू चाहिँ उता गएको हिसाबले चाहिँ हलमा चाहिँ धेरै चाहिँ असर परेको छ यसको चाहिँ।
जस्तो अहिले पछिल्लो समय हामीले हेरिराख्दाखेरि केही राम्रा चलचित्रहरू पनि लागिरहेको परिप्रेक्ष्य पनि थियो, जस्तो हजार जुनीसम्म, मिसन मङ्गल लगायतका हिन्दी चलचित्रहरू पनि थिए। यो बेलामा चाहिँ हलमा आउनुपर्ने थियो। जस्तो खासमा ठ्याक्कै के प्रभाव पर्यो, कस्तो थियो, कस्तो भयो
प्रभाव त धेरै पर्यो होइन। जस्तै चाड मुभी हेर्न आउने भनेको मनोरञ्जन, शुद्ध मनोरञ्जनको लागि एउटा दर्शक सामु चाहिँ के पर्यो भने जस्तै अब मनोरञ्जन भने त भोलि पनि लिन पाइन्छ, पर्सि पनि लिन पाइन्छ, के गरेर पाइन्छ। तर एउटा चाहिँ देशको होनहार चाहिँ जुन आशा गरेको एउटा व्यक्ति चाहिँ त्यो चाहिँ उसको चाहिँ केस भएको हुनाले अब केस त छानबिन गर्दैछ होइन, भोलि त्यसमा उनी कति निर्दोष हुन्छन् के हुन्छन् भन्ने हिसाबले चाहिँ यदि चाहिँ निर्दोष हुँदाहुँदै चाहिँ उनलाई चाहिँ त्यो धरपकड गराएर रहेछ भने त यसको दबाबको लागि नै हामी जानुपर्छ भन्ने त्यो मनसाय भयो। बरु मुभी मनोरञ्जन त हामी भोलि गरे नि भयो, पर्सि गरे नि भयो, निको पर्सि गरे नि भयो, तर यो दबाबमा गरेर एउटा राम्रो व्यक्ति फस्यो भने त यो त अवस्था त आउँदैन। त्यो हिसाबले गर्दा नि पब्लिकहरू चाहिँ दर्शकहरू चाहिँ यो हलमा आउनुभन्दा उता आन्दोलनतिर गएको मैले चाहिँ ठानेको छु।
जस्तो यो केसभन्दा अगाडि चाहिँ कति सोहरू सञ्चालनमा थिए, अहिले कति भयो, के छ सर अपडेट?
यो सो त अब हाम्रो त सिङ्गल मुभी होइन, 4 सो हो। त्यो हिसाबले गर्दाखेरि अब अरूभन्दा नि अकुपेन्सीको हिसाबले चाहिँ हिजो मन्दी लाग्दाको जति नै भएन क्या अहिले त। त्यो पनि अब किनभने चाडबाड नै लाग्यो। अब जस्तै अब जनैपूर्णिमाको एउटा चाहिँ चाडलाई चाहिँ केन्द्रित गरेर चाहिँ नेपाली मुभी अब हजार जुनीसम्म विकास दाईको पहिला चाहिँ सफल भएका चलचित्रहरू होइन, जसमा चाहिँ आर्यन सिग्देल, सनल मैकु जस्ता स्टार कास्ट हुँदा पनि त्यति अकुपेन्सी भएन क्या त्यो उसमा चाहिँ। यसको प्रभाव निश्चय पनि त्यही पनि होला भन्ने चाहिँ।
त्यो सोहरू चाहिँ घटाउनु भएको छ कि छैन, कि सेम टाइममा राखिराख्नु भएको?
सो त सेम टाइममा हो, तर सो भन्दा नि सो घट्नु बढ्नु भन्दा नि अकुपेन्सी हुनु पऱ्यो नि होइन। अब 832को हलमा अब सो मात्र पाएर भएन नि, 10जना हुनु र 832 हुनु, त्यसको अकुपेन्सी कति लिन्छ भन्ने कुराहरू हो क्या होइन। तर अकुपेन्सी चाहिँ एकदम न्यून छ अहिलेको यो परिप्रेक्ष्यमा।
जस्तो फिल्मलाई त प्रत्यक्ष प्रभाव पर्यो, हलमा चाहिँ अब के प्रभाव पर्छ यदि दर्शक कम भयो भने?
दर्शक कम भयो भने प्रभाव परिहाल्छ नि। मानसिकता कस्तो हुन्छ भने मुभीहरूमा चाहिँ अलिकति सुरुमै कमजोर भयो भने मान्छेको सुरुमा इन्ट्रीमा के हुन्छ भने त्यो अहिले दर्शकहरू धेरै बाठो भइसक्यो कि अलिकति एउटा ट्र्याक के पनि हुन्छ भने त्यो चाप भएन भने मुभीमा त्यो साइकोलोजी के पर्छ भने अब यो मुभी त राम्रो रहेछ अथवा के रहेछ कसो रहेछ भने त्यो हुन्छ। त्यो हुने बित्तिकै अब दर्शक आउँदा आउँदै गेटमा हुने बित्तिकै त्यो पब्लिक नदेखेपछि त्यो त्यसै मन मर्छ कि त्यो टिकट काट्ने आऊ कि नआऊ के हो कसो हो भने त्यो शङ्का उपशङ्का हुन्छ कि। अब अलिकति मान्छे पब्लिक भयो के गर्यो भने चाहिँ दर्शक चाहिँ झ्यामझ्याम जाने, टिकट पाइन्न कि अथवा के गर्छ, यो त भोलि एकदम इमोसनल भएर आउँछ। तर मुभी त्यो असर हुन्छ कि दर्शक नहुने बित्तिकै त्यो हलसम्म आइपुगेकोलाई नि त्यो अल्छी लागेर आउँछ क्या, कम देखेपछि अब यो फिल्मै कमजोर हो कि अथवा किन भएन यतिको हुनुपर्ने उहरू पक्कै भन्ने चाहिँ त्यो इफेक्ट पर्छ होइन।
मान्छे कम देखेपछि यो त ए
अब त्यसै नै अब व्यापारमा त त्यसै इफेक्ट पर्ने भयो कम हुने बित्तिकै होइन।
जस्तो तपाईँहरूले चाहिँ कतिजना हुनु भयो भने फिल्म चलाउनुहुन्छ अथवा जतिजना भए पनि चलाउनु के छ सिस्टम?
हाम्रो त रेगुलर सो त जस्तै शनिबार मर्निङ 12 बजे 3 बजे रेगुलर सोहरूमा हामीले दर्शकको न्यून उपस्थित भयो भने चलाइन्छ होइन। त्यसमा अब हाम्रो हलको क्यापेसिटी नै 832 छ। अब त्यसमा सो भन्दा नि अब त्यो अकुपेन्सी हेर्नु पऱ्यो क्या, कति चाहिँ दर्शक आए आएनन् भन्ने कुराहरू है। त्यो चाहिँ
जस्तो अब नेक्स्ट फ्राइडेदेखि त अब राम्रै चलचित्रहरू लाग्ने क्रममा छन्, जस्तो साहु आउँदैछ, जायराका कुराहरू पनि छन् होइन, केही आशा गर्नुभएको छ अब चाहिँ केही बढ्छ कि?
आशा त अझसम्म जुन आन्दोलन भइरहेको हिसाबले आज कति 5-6 दिन भइसक्यो होइन, अब अकुपेन्सी एकदम न्यून छ। अब हेरौँ यो पाराले चाहिँ यही हिसाबले चाहिँ जुन आन्दोलनमा भएको चाहिँ त्यो जनघनत्व यहाँ नआउने हिसाबले चाहिँ आन्दोलन मत्थर नभएसम्म चाहिँ केही आशा लाग्ने ठाउँ चाहिँ छैन।
चलचित्र जस्तो आए पनि यो रबी लामिछाने
अहिले राम्रो मुभी हो त विकास आचार्यको पहिला चाहिँ सुपरहिट भएका चलचित्रहरू, सुपरस्टारहरू सलोन बस्नेत, आर्यन सिग्देल यस्तो चाहिँ जुन टार्गेट गरेर ल्याइएका, जस्तै बलिउडका मुभीहरू नि मिसन मङ्गल अक्षय कुमारका, बाटला हाउस, 15 अगस्त भनेको त इन्डियामा त बाहिर त राम्रो चाहिँ मुभी चाहिँ हो नि, यो सिजन हो नि त। जस्तै टार्गेट गरेको हुन्छ नि, तिजमा टार्गेट गरेको हुन्छ मल्टिस्टार फिल्महरू, अनि बिग ब्यानरका फिल्महरू। अब यसबाट देखियो त, जस्तै अब मिसन मङ्गल, बाटला हाउस, हजार जुनीसम्म यीहरू चाहिँ दर्शक खाली हुँदाखेरि चाहिँ यसले चाहिँ यो आन्दोलन मत्थर नभएसम्म चाहिँ शङ्का गर्ने स्थिति चाहिँ छ।
जस्तो कस्ता प्रकृतिका दर्शकहरू चाहिँ बढी आउँथे हलहरूमा चाहिँ तपाईँले देखिराख्दाखेरि उमेर समूह हिसाब?
उमेरसम्म त अब क्याटेगोराइज अनुसार हुन्छ, जस्तै अब हामीले लगायौँ नि, जस्तै अब क्याटेगोरी अनुसारका कोही अब लभ स्टोरीको ऊ छ भने भर्खरका टिनेजरको जेनेरेसनहरू हुन्छ होइन। अब सामाजिक परिवेशको फ्यामिली भएको भने त्यसमा चाहिँ सबै चाहिँ दर्शकहरू आउँछन्, त्यो मुभीको क्याटेगोरी अनुसार आउँछन् त्यो दर्शकहरू। अब लभ स्टोरी फिल्म छ भने अब जस्तै अलिकति टिनेजर्सै बढी हुन्छ होइन, फ्यामिली भयो भने चाहिँ सबै थरीका आउँछन्।
जस्तो इन्द्रदेव हलको बारेमा चाहिँ अब जानकारी दिनु पऱ्यो, किन यो प्रसङ्गवश अब हलको बारेमा पनि भन्छौँ, कस्तो हल होला, अब हुन त धेरै आउनु भएको होला, कोही आउनु पनि नभएको होला, कस्तो छ अहिले, कुन टेक्नोलोजी छ, के छ भन्ने
होइन, यो चाहिँ जस्तो इन्द्रदेव भनेको त पहिलाको त भ्याली बाहिर दर्शकहरूले नै अब उहाँहरूको चाहना अनुसार नै अब हामीले चाहिँ अत्याधिक मन पराइदिनु भएको हुनाले चाहिँ यसलाई चाहिँ सुविधा सम्पन्न गराउन खोजेको होइन। पहिले चाहिँ अब एउटा ठुलो हल चाहिने रहेछ कि दर्शकले मन पराइदिनु रहेछ कि भनेर, हुन त अहिले चाहिँ अब 200-300 यस्ता उयोहरू चाहिँ हलहरू मल्टिप्लेक्सहरू आयो। तर हामीले के सोच्यौँ भने दर्शकहरूले चाहिँ मन पराइदिने हिसाबले चाहिँ अब इन्द्रदेवमा चाहिँ आएपछि चाहिँ फर्किन नपरोस्। अब जस्तै मल्टिप्लेक्सहरूमा त अब 200, 250, 300 भयो भने जानु मात्र छ आउनु छ होइन। इन्द्रदेवमा मन पराइदिने हिसाबले चाहिँ इन्द्रदेव आइसकेपछि चाहिँ दर्शकहरू चाहिँ फर्किन नपरोस्, निराश भएर चाहिँ मुभी चाहिँ हेर्न नपाएर फर्कनु नपरोस् भन्ने हिसाबले चाहिँ यो अब 3D सिस्टमको होइन, अब नेपालकै पहिलो यो यसको चाहिँ 50 बाई 53 को चाहिँ 3D पर्दा, 825को यसको चाहिँ ऊ अब 2K फर्मेटमा चाहिँ अनि JBL sound system, surrounding sound system होइन, 2K प्रोजेक्टरमा चाहिँ सुविधा सम्पन्न चाहिँ अनि एसीको व्यवस्थासहित अनि यो सुविधा सम्पन्न हल चाहिँ हामीले चाहिँ दर्शकहरूको लागि चाहिँ हल इन्द्रदेवमा चाहिँ आएर चाहिँ फर्किनु नपरोस् भनेर चाहिँ सुविधा सम्पन्न चाहिँ दर्शकहरूको लागि चाहिँ यो चाहिँ हजुर।
बनाउनु भएको छ? आउने दर्शकहरू चाहिँ कतिको सन्तुष्ट भएको पाउनु भएको छ? जस्तो पहिला पहिलाका हलहरू हुन्थे, केही फरक थिए होइन, अहिले चाहिँ डिजिटल भइसकेपछि
दर्शकलाई एउटा अलिकति के गुनासो छ भने अलिकति मल्टिप्लेक्स चाहिँ चाहिने रहेछ कि भन्ने गुनासो चाहिँ, किनभने अब मुभी चाहिँ अब पहिला पहिला कस्तो हुन्थ्यो भने 5 प्रिन्ट, पहिला चाहिँ क्यानमा जम्मा 5 प्रिन्ट निकाल्थ्यो, 5वटा हलभन्दा 6वटामा लाग्नु पर्यो। त्योबाट उत्रिएपछि अहिले चाहिँ के भने डिजिटल प्रविधिमा चाहिँ सबै चाहिँ हलहरूमा लाग्ने भयो। सबै हलमा लाग्दा चाहिँ कस्तो भने एकै हप्तामा 3वटा 4वटा मुभी रिलिज हुने भयो। सिङ्गल स्क्रिनले गर्दा चाहिँ जस्तै अब एउटा मुभी हेर्ने टार्गेट भयो भने त एउटा चलिरहेको भने हो, त्यति चाहिँ एउटा असुविधा छ, अरू असुविधा चाहिँ छैन।
जस्तो अन्त्यतिर पनि छु, जस्तो इन्द्रदेव हल भनिसकेपछि चाहिँ नेपाली चलचित्र जसले चाहिँ बनाइराख्नु भएको छ चितवनको हकमा यहाँ लागोस् भन्ने नै उहाँहरूले चाहनुहुन्छ होला। के भन्नुहुन्छ इन्द्रदेव हलमा नै अब धेरै जुधिरा पनि हुन्छन् फिल्महरू, के आउँछ प्रतिक्रिया प्रड्युसरहरूको, निर्देशकहरू?
प्रोड्युसरहरूमा त अहिले पनि छ, मलाई सो चाहियो, यो चाहियो, इन्द्रदेव हलै चाहियो होइन, सो पनि चाहियो। अहिले भर्खरै नै अब फोन आइरहेको थियो, गरेको थिएँ, ल अब यो मारुनीहरू पनि ल अहिलेदेखि 2 हप्ता 3 हप्तादेखि त्यो चाहिँ चाहियो सो, किनभने उहाँहरूलाई नि एउटा मुभी राम्रो बनाएर के भएपछि सेफ ल्यान्डिङ छ कि 832 छ, अब एक सोमै 2,23,000 चान्चुनको चाहिँ कलेक्सन हुन्छ, दिनमा हाउसफुल भयो भने 8 लाख 8.5 लाखको त्यो। अनि होइन यो त फोन त गर्नुहुन्छ उहाँले चाहिँ डिमान्ड चाहिँ गर्नुहुन्छ, किनभने उहाँ नि सेक्युर हुनु पऱ्यो नि होइन। तपाईँको दिनमै हाउसफुल हुने बित्तिकै 8 लाख 8.5 लाखको चाहिँ दिनमा हुन्छ, 5 दिन हाउसफुल हुने भने 8 मोटामोटी अब तपाईँको जस्तै छक्का पन्जाले 80-90 लाखको ग्रस गर्यो भनेपछि यो हिसाबले चाहिँ उहाँ चाहिँ एकदम चाहिँ आउने क्रम चाहिँ हुन्छ उहाँको।
जस्तो मलाई सोधिहाल्न मन लाग्यो बिचमा, अब फिल्म चलिराख्दाखेरि अथवा फिल्म आइराख्दाखेरि चाहिँ कस्ता फिल्महरू भइदियो भने चाहिँ तपाईँहरूको पनि हुन्छ नि चाहना, यो फिल्म आइदियो भने चाहिँ किन यत्रो लगानी गरिराख्नु भएको छ, दैनिक स्टाफ खर्चका कुराहरू छन् यहाँ होइन, धेरै लगानीका कुराहरू छन्, प्रतिफलका कुराहरू पनि होलान्, कस्तो फिल्महरू चाहिँ नेपाली चलचित्रमा चाहिँ आवश्यक देख्नुहुन्छ?
भन्दा नि समयअनुसारको अब त्यो मुभमेन्ट चाहिँ के गरेको छ भन्ने हिसाबले चाहिँ के अब जस्तै हुन्छ नि, जस्तै पारिवारिक पनि, अब त्यसमा गीत सङ्गीत पनि, कमेडी पनि, यो जनराको भयो भने जस्तै छक्का पन्जाको मैले उदाहरण बारम्बार दिने गर्छु, किनभने यो 3 सिरिजमै त्यस्तो भएको छ क्या। अब सोध्दै नसोचेको कलेक्सन अब 2 हप्ता 3 हप्तामा 80-90 लाख एउटा फिल्मको बजेटै जस्तो चाहिँ यो कलेक्सन गरेर एउटै हलबाट होइन, यो यति कलेक्सन गरेको छ भने अब त्यो पक्कै पनि त्यसको आउनु होइन। अब त्यसमा कस्तो भने गीत सङ्गीत, अब त्यसको चाहिँ मुभमेन्टहरू मुभीको, अनि सामाजिक ऊ भयो, जस्तै परिवार सहित सबै जेनेरेसनलाई काम गरे कि होइन। अब त्यो हिसाबले त फेरि त्यो मुभीहरू, अनि फेरि मुभीहरू चाहिँ त्यो एकपछि अर्को एकैचोटि त्यस्तो मुभीहरू आएर नै हुँदैन फेरि। कहिले लभ मुभिजहरू नै आउनु पऱ्यो, कहिले एक्सनहरू आउनु पऱ्यो होइन, कहिले सामाजिक आउनु पऱ्यो। एकैचोटि त फेरि त्यो फेरि छक्का पन्जा जस्तो भनौँ भने फेरि छक्का पन्जा सधैँ निकाल्यो भने त त्यो चल्दैन नि फेरि। त्यो भएपछि त्यो ट्र्याक चेन्ज गरिरहनु पऱ्यो क्या होइन। अब कहिले 3D मुभीहरू विचार छ भने अब कहिले चाहिँ अब सामाजिक मुभीहरू हुनु पऱ्यो, कहिले लभ स्टोरी मुभीहरू हुनु पऱ्यो होइन। त्यो क्रमबद्ध त्यसरी आयो भने दर्शकलाई नि फरक फरक किसिमको स्वाद हुन्छ क्या होइन। एउटै स्वाद फेरि आज हेऱ्यो त्यही कमेडी भयो, त्यही एक्सन भयो, भोलि पनि त्यही कमेडी भयो, त्यही एक्सन भयो भने त्यो मन पराउँदैन नि। त्यस्तो भएपछि त्यो स्वाद चेन्ज गरी गरी त्यो हिसाबले चाहिँ त्यसरी ट्र्याकल गरेर आयो भने चाहिँ त्यो हुन्छ कि। त्यसरी
दुई तिनवटा फिल्महरू चाहिँ जुधेर आयो भने कस्तोलाई प्राथमिकता दिने गर्नुहुन्छ हुन्छ नि? अब
प्राथमिकता दर्शकहरूको हुन्छ अब, किनभने व्यवसाय हो, दर्शकले चाहिँ अब जुन चाह दर्शकले नै हेर्न पाउनु पऱ्यो नि त।
ए
हल खाली राख्ने होइन, अलिकति कमजोर मुभीहरूलाई हल खाली राखेर दर्शकको डिमान्ड भएकोलाई चाहिँ नचलाउने भन्ने भएन। दर्शकको जुन डिमान्ड छ त्यसरी चाहिँ त्यसलाई चाहिँ हजुर।
अन्तमा छौँ हामी, एकदमै महत्त्वपूर्ण कुराकानी हामीले जोड्यौँ जस्तो लाग्छ र हामीलाई विभिन्न मिडियाबाट हेरिराख्नुभएका लाखौँ लाख दर्शकहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ खास गरी अब यो माहौलसँग जोडिएर पनि र फिल्म भनेको एउटा मनोरञ्जनको साधन, हाम्रो स्वास्थ्यको लागि पनि एउटा राम्रो चिज पनि भएको हिसाबले चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ?
अब हामी त अब मुभीकै अब यही लाइनमा भएपछि अब हामी त होइन, अब दर्शकहरूलाई सेवा दिने, सुविधा दिने, राम्रो राम्रो मुभी ल्याउने कोसिस गर्ने, तपाईँले माया नमारिदिनु, आइराख्नु भने अब हाम्रो त भन्नुपर्ने त्यही हो होइन। अब हामीले कमी कमजोरी छ भने औँल्याइदिनुहोस्, कुन सुधार गर्नुपर्छ होइन। अब हिजोकोमा चाहिँ त्यो रिलको अवस्था थियो भने अब हामीले चाहिँ डिजिटल ऊ ल्यायौँ, हिजो चाहिँ एसी थिएन भने त्यसमा थियो भने हिजो चाहिँ त्यो काठका बेन्चीमा हेर्नुपर्छ, अहिले चाहिँ डिलक्स सिटहरू व्यवस्था गरिदिएका छौँ होइन। अब त हिजो चाहिँ पङ्खामा थियो भने अहिले एसीमा व्यवस्था गरिदिएका छौँ। कमी कमजोरी हो त्यो चाहिँ औँल्याइदिनुहोस्, माया गरिदिनुहोस् हललाई, मुभी हेरेर आइरहनुहोस्, त्यही हो।
ए हस् हस्, धन्यवाद हरि सर। आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ हरी रेग्मी जो इन्द्रदेव चलचित्र मन्दिर नारायणगढका म्यानेजर हुनुहुन्छ र खास गरी हामीले आज किन चलचित्र क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ भन्दाखेरि चितवन यतिखेर रवि समर्थनमा आन्दोलित भइराखेको छ र धेरै युवाहरू त्यहाँ गइराख्दाखेरि अहिले पछिल्लो समय यसले चलचित्र क्षेत्रमा पनि र विशेष गरी हलहरूमा पनि प्रभाव पारेको छ भन्ने विषयवस्तुलाई हामीले देखाइरहेका छौँ। यतिन्जेल हामीलाई हेरेर बसिदिनु भएकोमा तपाईँलाई धन्यवाद। क्यामेराम्यान साथी सुजन खनाललाई धन्यवाद दिँदै महेश पाण्डे बिदा भएँ। हवस् त, नमस्कार।